तपाईँहरू सबैजनालाई चाहिँ तपाईँहरू सबैजनालाई 2075 को चाहिँ शुभकामना, 2075 75 सालको शुभकामना।
फुल झऱ्योस्। 2075 साल।
र हिजो कतिजना चाहिँ अब पार्टी गरेर आज दिनभर सुतिरहनु भएको छ होला र कतिजना चाहिँ र आज नयाँ अब के अरे साल चाहिँ एकदमै रमाइलो, एकदमै प्रोडक्टिभ गरौँ भनेर चाहिँ बिहानदेखि काममा लागिरहनु भएको छ होला। र कतिजनाले चाहिँ ए मैले हिजो के रेजोल्युसन लिएँ, अब आजदेखि चाहिँ म स्टार्ट गर्छु भनेर सोच्दै हुनुहुन्छ र कतिजनाले चाहिँ हिजो नै बिर्सिनु भयो होला होइन। सो जे जस्तो भए पनि अबको साल चाहिँ हाम्रो देश र हामीलाई चाहिँ एकदमै राम्रो होस्, एकदमै पोजिटिभिटी चाहिँ छाओस् होइन। अब जति पनि के जे जे कुराहरू पनि एकदमै नेगेटिभ भइरहेछ त्यो सबै चिजहरू चाहिँ पोजिटिभ होस् होइन।
यस, अनि अर्को कुरा चाहिँ अब एकदम फनी इन्ट्रेस्टिङ कुरा होइन, नेपाल चाहिँ होइन अरू वर्ल्डको सिनारीमा चाहिँ वर्षको हिसाबले चाहिँ अगाडि छ, धेरै कुरामा पछाडि परे पनि होइन। They are just celebrating 2018, हामी चाहिँ 2075मा पुगिसक्यौँ होइन। सो त्यो हामी कति अगाडि छौँ भन्ने यहीँबाट थाहा हुन्छ। तर अब ठिकै छ, यो कुरालाई पनि होइन रमाइलो लिउँ न होइन। हाम्रो एटलिस्ट हाम्रो इयर हुन्छ जुन सेलिब्रेसन चाहिँ हामी अगाडि छौँ, धेरै कुरामा पछाडि भए पनि। बट then यो इयरमा we are hopeful कि धेरै कुरामा हामी पनि अगाडि बढ्नेछौँ। जसरी अब 2074 सालमा धेरै धेरै राम्रो राम्रो कुराहरू पनि भयो होइन। सो we are really hopeful यो नयाँ वर्ष चाहिँ हामी सम्पूर्ण नेपालीहरूको लागि चाहिँ एकदमै एकदमै राम्रो हुनेछ भनेर।
ओके, जनता मात्रै होइन कि देश पनि के अरे अगाडि बढोस् होइन।
Yes.
र जो जो जनताहरूले चाहिँ आफ्नो क्यापेबिलिटी चाहिँ अब अरू देशमा गएर के अरे खर्च गरिरहनु भएको छ, उहाँहरू सबैजनाले चाहिँ आफ्नै स्वदेशमा फर्केर चाहिँ आफ्नो देशको लागि चाहिँ के गरोस् भन्ने कुरा I mean चाहना छ हामीलाई पनि होइन।
Yes.
र अब कतिजनाले चाहिँ अब जस्तै अब हामी यसरी बसेर कुरा मात्रै गरिरहेछौँ होइन, अब मान्छेहरूले अब कतिजनाले अब कम्प्लेन गर्ने मान्छेहरू पनि हुन्छन्। अब जस्तै हामी पनि कम्प्लेन मात्रै गर्छौँ होइन, तर के अरे we need to stand up होइन and do our best.
Yes. We do.
र हामी मात्रै होइन कि हाम्रो देशलाई पनि अगाडि बढाउने गरिकन चाहिँ हामी काम गर्नु पर्यो।
यस, किन भनेपछि अब बोल्ने कुराहरू चाहिँ सजिलो हुन्छ अनि त्यही भएर सबैजनाले गर्छन्, हामी पनि गर्छौँ होइन। बट then act गर्न चाहिँ एकदमै गाह्रो हुन्छ। सो हामी सबैजनाले आफ्नो इन्डिभिजुअल पर्सनल लेभलबाट हाम्रो लोकल लेभल सबैजनाले आफ्नो सानो सानो होइन कुनै कुनै आफ्नो कन्ट्रिब्युसन दियो भने पक्कै पनि त्यो चाहिँ एज अ होल चाहिँ देशको चाहिँ अब प्रगतिमा चाहिँ हेल्प हुन्छ भन्ने हामी सबैलाई थाहा पनि छ। तर अब कहिलेकाहीँ खै हामीले बिर्सिन्छौँ। सो we hope कि हाम्रो अब जुन गभर्मेन्ट छ उहाँ पनि अनि we citizen पनि सँगसँगै होइन आफू आफ्नो साइडबाट जसले जति सक्दो जे गर्न सकिन्छ राम्रो कुरा चाहिँ गरौँ, नेगेटिभ कुराहरूलाई चाहिँ बिर्सिनुपर्छ 2075 सालमा चाहिँ।
75 सालमा। Okay, so let's be positive. र तपाईँहरू सबैजनाले चाहिँ हेर्दै हुनुहुन्छ call Kantipur only on Kantipur Television HD.
Yes.
र तपाईँहरूले चाहिँ हामीलाई कल गर्न सक्नुहुनेछ and the calling numbers are 5192002 and 5192003 are beautiful numbers. तपाईँले हामीलाई कल गर्नुहोस् र आज हामी धेरैभन्दा धेरै कल्सहरू लिने प्रयास गर्दैछौँ because it's अब इयरको फर्स्ट डे र अब कतिजनाले चाहिँ विसेसहरू दिन मन छ होला होइन, अब आफ्नो के अरे देशमा या त देशभन्दा बाहिर अब कतिजना आफ्नो के अरे प्रियहरू हुनुहुन्छ होइन, आफन्तहरू हुनुहुन्छ, उहाँहरूसम्म चाहिँ सन्देश पुर्याउन चाहनुहुन्छ भने चाहिँ you can simply call us.
Yes. Yes.
र तिमीले चाहिँ के गर्यौ त अब?
आज चाहिँ मेरो दिन चाहिँ अब एकदमै अब नेपाली स्टाइलमा बित्यो होइन। म बिहानै अब अलिक टाइममै उठेँ होइन, एन्ड then त्यसपछि अब घरमा चाहिँ अब आज चाहिँ त्यही अब मिठो मिठो खानेकुरा पाएको छ, अलिअलि किचनमा हेल्प पनि गरेँ। अनि त्यसपछि आज मैले पशुपति दर्शन पनि गरेँ होइन। त्यसपछि दिउँसो चाहिँ अब एकजना मेरो दादाको घरमा चाहिँ we were invited for the हुन्छ नि लन्च, न्यु इयरको लन्च चाहिँ। सो त्यहाँ गएर टन्नै दुई थाल भात खाएँ।
कति पछि टन्नै दुई थाल भात खाएँ होइन।
टन्नै दुई थाल भात, यस्तो आनन्द आयो भनेपछि अब त्यो म बयानै गर्न सक्दैन होइन, यस्तो मजाले। त्यही पनि आज क्या शनिबार परेको छ होइन, शनिबार भन्ने बित्तिकै पनि उस्तै पनि नेपालीले अब त्यो आनन्दको फिल हुन्छ, त्यही माथि न्यु इयर परेछ होइन। अब नयाँ वर्षको सेलिब्रेसन शनिबारको दिन, अनि नेपालीले चाहिँ भात खान पाएपछि के नै चाहियो र अरू।
ओके, सो मेरो पनि त्यसरी नै बित्यो कि जस्तै के अरे निलमले भनेको दुई थाल भात खाएर चाहिँ एकदमै आनन्द आयो भनेर भनिरहेको थियो। सो मेरो पनि त्यस्तै नै भयो because after such a long time भनौँ न होइन, अलिकति हेल्दी खानाबाट चाहिँ अलिकति ब्रेक पाएर मैले पनि एकदमै मिठो मिठो खाना खाएँ आज। र कतिजनाको घरमा चाहिँ अब के अरे आफ्नो फ्यामिलीहरूसँग चाहिँ अब गेट टुगेदर गर्दै अब खानाहरू पाक्दै बसिरहेको छ होला होइन।
अह
र अब आफ्नै फ्यामिली मेम्बर्सहरूसँग अब शनिबार अझ छुट्टीको दिन होइन, अनि त्यसपछि अब आज चाहिँ हिजोको ह्याङओभरले गर्दाखेरि पनि होला सबैजना घरमा बसिरहनु भएको छ होला र एक अर्कासँग चाहिँ त्यो टाइम बिताउँदै हुनुहुन्छ होला।
त्यही त।
सो के अरे that's a really good thing के, that's a really good sign होइन। किनभने अब आफ्नो के अरे इयरको फर्स्ट डे होइन आफ्नो फ्यामिली मेम्बर्सहरूसँग एकदम आनन्द साथ, अब कतिजना त अब हामी जहिले पनि बिजी हुन्छ नि त, विकेन्ड्स भनौँ या त विक डेजै भनौँ, we are working whole time होइन, होल टाइम।
अह हो, यस। अँ
अनि त्यसपछि अब काम गर्दा गर्दा के अरे एकअर्कासँग टाइम पनि हुँदैन होइन।
त्यही भएर अहिलेको यो कम्पिटेटिभ हुन्छ नि जमानामा एभ्रिबडी is so busy. हाम्रो प्रड्युसर दाइले चाहिँ के के हामीलाई भनिराख्नु भएको छ होइन, सो दाइ यसो डिस्टर्ब गर्नु भएन नि त।
हामीले बिर्स्यौँ हामीले के भन्दै थियौँ भनेर के।
त्यही भने हामीले चाहिँ
ओके, सो के भइरहेको थियो अरे कम्पिटेटिभ
ए सो त्यो जमानामा चाहिँ होइन we are so busy, सबैजना आफ्नै यो वर्ल्डमा सबैजना आफ्नै वर्ल्डमा बिजी हुन्छ कि होइन। अहिले चाहिँ अब झन् यो सोसियल मिडियाको जमाना आएपछि त झन् सबैजना घरमा होस् होइन, अब कतै पनि आफ्नै दुनियाँ मस्त हुन्छ। सो यस्तो यस्तो ओकेजन्सहरूले चाहिँ फ्यामिलीमा त्यो बन्डिङ चाहिँ कायम गर्न एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ।
मद्दत गर्छ। यस।
सो यस्तो बेला चाहिँ सबैजनाले चाहिँ आफ्नो फ्यामिलीजहरूसँग एकदमै रमाइलो, त्यो कस्तो हुन्छ भनेपछि अरू बेला बिजी भए पनि सबैजनाले फेरि यस्तो नै ओकेजन्सहरूलाई चाहिँ उनीहरूले कुरेर पनि बसिरहेको हुन्छ। सो यस्तो यस्तो आइरहेछ, ल यो दिन चाहिँ अब सबैजना परिवारसँगै बसेर अब मिठो मिठो खानुपर्छ, रमाइलो गर्नुपर्छ भन्ने चाहिँ प्लानिङ चाहिँ बनाइरहेको हो जस्तो लाग्छ कि मलाई चाहिँ। अरू बेला चाहिँ अब काम हुन्छ, but then we should take out time for the family चाहिँ, त्यस्तो चाहिँ हामी विश्वास गर्छौँ।
अब न्यु इयर्स इभ भनिसकेपछि चाहिँ we go to parties होइन।
Yes.
अब न्यु इयर्स इभ भन्ने बित्तिकै अब यहाँ चाहिँ कस्तो कल्चर भइसक्यो भन्दाखेरि चाहिँ पार्टिज थ्रो गर्ने होइन।
Yes.
We go to अब क्लब्सहरू, अनि त्यसपछि के अरे पार्टी गऱ्यो, खायो, बस्यो, अनि अब 12 बजेसम्म ए कुरेर बसेँ कहिले ह्याप्पी न्यु इयर हुन्छ, अनि 10 9 8 7 6 5 4 3 2 1 भने ह्याप्पी न्यु इयर भन्यो, अनि उफ्रियो ए गऱ्यो, अनि त्यसपछि ए सबैजना ल ल बाई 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 भन्यो, या त कतिजना बस्यो होइन।
भन्दा उफ्रियो उफ्रियो होइन।
अनि त्यसपछि चाहिँ के भन्छ घर आयो, अनि त्यसपछि के अरे 1 गते चाहिँ एकदमै अब आफ्नो के अरे फ्यामिलीहरूलाई चाहिँ टाइम दिएर हामी बस्छौँ।
सो
सो हाम्रो गफ एकदमै धेरै भयो अरे, त्यही भएर कल्ली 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 भन्दै हुनुहुन्छ। So hello
hi,
hello,
hello
नमस्कार।
हजुर, नमस्कार नमस्कार, नयाँ वर्षको शुभकामना यहाँहरूलाई।
हजुरलाई पनि धेरै धेरै धन्यवाद, तपाईँलाई पनि नव वर्षको धेरै धेरै शुभकामना।
अनि को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर हजुर हजुर, म दीपक कुमार दुबईबाट।
दीपकजी,
हजुर,
ओके दीपकजी, तपाईँले अब हिजो के गर्नुभयो त?
हिजो त हजुर मेरो ड्युटी थिएन क्या, अब शुक्रबार प्रायः यहाँ छुट्टी नै हुन्छ।
हजुर
हजुर, प्रायः छुट्टी नै हुन्छ र होटल गएर त्यो अब सामानहरू किनेर लिएर आएँ।
हजुर हजुर।
अब नेपाली खानामा चाहिँ अब त्यही हो, दाल भात तरकारी जे होस् अब अलि महँगो नै हुन्छ र सुपर मार्केटबाट किनेर ल्याइयो र आफैले चाहिँ बनाएर चाहिँ पूर्ण नेपाली तरिकाको चाहिँ खाना चाहिँ बनाएर चाहिँ खाइयो।
अह हजुर।
हजुरको
ओके, सो साथीभाइहरूलाई पनि बोलाउनु भयो होला हजुरले।
बोलाउनु त बोलाएको, तर कामको व्यस्तताले गर्दाखेरि चाहिँ साथीहरू चाहिँ आएनन्। हजुर, आफू एक्लै खाइयो। अब के गर्ने पनि
अनि के के पकाउनु भयो त तपाईँले?
अब त्यही हो, मासुको दाल मलाई मनपर्ने, अब मासुको दाल, अब त्यसपछि अब अझ यो आलुको तरकारीहरू, आलुको अचार अनि भात अनि चट्ट घिउ राखेर चाहिँ त्यही त हो नि हजुर।
हजुर हजुर हजुर। अनि तपाईँले मासु खानु भएन कि तपाईँ भेजिटेरियन?
होइन, मासु खानु त खाइन्छ होइन, तापनि अब यहाँ चाहिँ अलिक कस्तो कस्तो लाग्ने कि आफूले चाहिँ अब खसीको छाला भएको चाहिँ मनपर्छ हेर्नुहोस्।
हजुर हो, मैले खास तपाईँलाई त्यही सोध्न खोजिरहेको थिएँ, किन भनेपछि नयाँ वर्षको दिन चाहिँ नेपालीहरूले चाहिँ धेरै जसोले चाहिँ स्पेसली खसीको मासु रुचाउनुहुन्छ होइन, सो त्यही भएर मैले तपाईँलाई सोधिहालेको तपाईँले बनाउनु भयो कि भएन भनेर।
अब यहाँ चाहिँ अब अलिक हजुर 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 हजुर
अब नेपालमै बसेको जस्तो त हुँदैन बाहिर होइन, अब त्यो त के गर्ने, अब आफ्नो कर्ममै त्यही लेखेको छ होइन।
हजुर
त्यही पनि अब के अरे जति सक्दो अब आफ्नो के अरे इष्टमित्रहरूसँग जतिको टाइम स्पेन्ड गर्न पाउँछौँ हामीले यस्तै ओकेजन्सहरूमा चाहिँ अब टाइम स्पेन्ड त गरिन्छ, तर घर त अब फ्यामिलीहरू त मिस त भइ नै हाल्छ होइन।
हजुर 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 हजुर।
ओके, सो आज केही मेसेज छ हजुरको अब यहाँ ब्याक यता नेपालमा चाहिँ अब आफ्नो फ्यामिलीहरूको लागि केही मेसेज छ भने भनिदिनुहोस् न त।
मेसेज प्रायः मैले हिजो नै दिइसकेँ र बिहान पनि दिइसकेँ, तापनि अब तपाईँको टेलिभिजन मार्फत तपाईँहरूद्वारा सबभन्दा पहिले त हाम्रो कान्तिपुर टेलिभिजनलाई चाहिँ धेरै धेरै शुभकामना, नयाँ वर्षको शुभकामना। त्यसपछि तपाईँहरूलाई सम्पूर्ण कान्तिपुर टेलिभिजन परिवारलाई मेरो तर्फबाट शुभकामना।
हजुर, हस्, thank you
किनभने
धन्यवाद।
दिपकजी।
हामी यहाँ विदेशमा भए तापनि अरू टेलिभिजन प्रत्यक्ष नआए पनि यो कान्तिपुर टेलिभिजन यो HD भएको कारणले चाहिँ हामीलाई हेर्न र सुन्न अति आनन्द आउँछ।
हजुर, धेरै धेरै धन्यवाद, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हजुर हजुर। र अर्को कुरा के छ भने टिभीमा लाइभ हेर्न पनि हाम्रो चाहिँ यो मोबाइल एप छ नि तपाईँको,
हजुर।
हजुर हजुर
मोबाइलमा हामीले प्रत्यक्ष जहाँ बसे नि हेर्न पाइन्छ कि आफ्नो ड्युटी भए पनि यस्तो चट्ट अन गरेर हेर्नुहोस्, हेरेँ बडा आनन्द आउँछ कि।
हजुर
त्यसपछि अब म अरू चाहिँ मेरो त उहाँ यो नेपालमा हुनुभएका अब मेरा आदरणीय आमा बुवा उहाँहरूलाई पनि अब साष्टाङ्ग दण्डवत गरी नयाँ नयाँ वर्षको शुभकामना भन्न चाहन्छु।
हजुर
त्यसपछि अब मेरा परिवारहरू, मेरा साथीभाइहरू र सम्पूर्ण मलाई चिन्नेहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ म नयाँ नेपाली नयाँ वर्षको चाहिँ 2057को चाहिँ शुभ मङ्गलमय शुभकामना होस् टक्राउन चाहन्छु।
हजुर, धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद र नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला है त।
अवश्य अवश्य हजुर, मैले पहिला धेरै ट्राई गरेँ हेर्नुहोस्, फोनै नलाग्ने कि आज कताबाट त तपाईँको चाहिँ यो चट्ट कल लागेर चाहिँ जसको कुराकानी भयो।
हजुर।
हजुर हजुर हजुर
आज नयाँ वर्ष भयो तपाईँको कल लागेको।
हजुर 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 हजुर।
हजुर,
ओके, सो के अरे अब अहिलेको लागि छुट्टिन चाहन्छौँ है त।
हस् त हस् त हस्।
हस्,
ल, thank you, bye bye. र छिटो छिटो हामी अर्को कलर पनि लिन चाहन्छौँ, उहाँलाई स्वागत गरौँ। हेलो
नमस्कार।
हजुर नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
हजुर रोजन श्रेष्ठ भक्तपुरबाट।
रोहन,
रोजन रोजन।
रोजन।
Rojan.
हजुर
सो रोजन, तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना छ है, कल
Okay,
हजुर हजुर, thank you हजुरहरूलाई पनि अनि कल कान्तिपुर सबै युनिटहरूलाई पनि।
कान्तिपुर, होल कल कान्तिपुर टिमको तर्फबाट। हस्, thank you.
thank you so much. So रोजनजी, भक्तपुरमा कसरी मनाइयो त अब?
हजुर हजुर, आज बिस्केट जात्रा छ म आज। हजुर भर्खर घर आएको।
भर्खर गएर आउनुभयो।
हजुर
बिस्किट जात्रा त एकदमै धुमधामसँग मनाउँछ है।
हजुर हजुर
भक्तपुरको वान अफ the होइन बिगेस्ट जात्रा भनेर मानिन्छ बिस्केट जात्रालाई।
हजुर
सो बिस्केट जात्रामा खास के के हुन्छ एकचोटि भनिदिनुहोस् न हामीहरूलाई।
हजुर, हिजो लिङ्ग उभ्यायो अनि आज बेलुकातिर अब सबैले पूजा गरेर अनि बेलुकातिर ढाल्ने।
हजुर हजुर।
बेलुकातिर ढाल्ने। अब आज भोलि नक्त्या पनि हुन्छ होइन?
हजुर हजुर
ओके, टन्न खायो, यति धेरै मिठो मिठो परिकार है।
हजुर हजुर हजुर
अनि बिस्केट जात्राको त्यस्तो केही स्पेसल केही छ रेसिपी त्यस्तो बिस्केट जात्राको लागि नै भनेर बनाइने?
हजुर, मासुको परिकारै हो।
हजुर हजुर, मासुको परिकार नै हो है।
हजुर
ओके, टाउकोदेखि पुच्छरसम्म केही पनि छोड्दैनौँ हामी।
हजुर हजुर
सबै खाइदिने होइन
हजुर
के अरे, we don't believe in waste क्या, त्यो वेस्टेजमा हामी बिलिभ गर्दैनौँ।
त्यो तर that's a good thing actually. Food खाना भन्ने कुरालाई चाहिँ खेर फाल्नु हुँदैन भन्ने कुरामा चाहिँ धेरै विश्वास गरिन्छ। सो त्यही भएर त्यही विश्वासलाई कायम राख्दै टाउकोदेखि पुच्छरसम्म केही पनि छोडिँदैन।
हजुर
अब झन् के अरे यस्तो पनि हो, अब झन् अझै के अरे बासी खानेकुराहरू छ भने चाहिँ त्यसलाई क्वाक्सा बनाएर चाहिँ भोलिपल्ट त्यो पनि खाइदिन्छौँ हामी, होइन त?
हजुर हजुर हजुर
ओके, सो रोशनजी, आज तपाईँको के अरे नववर्षको दिनमा तपाईँको केही मेसेजेसहरू छ कसैको लागि?
हजुर
तपाईँको आफन्त?
हजुर हजुर, मेरो फ्रेन्डहरूलाई तपाईँलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
हजुर।
Okay, so thank you very much. र अब आज चाहिँ हामी धेरैभन्दा धेरै कल्सहरू लिने प्रयास गर्दैछौँ होइन?
हजुर हजुर हजुर,
सो अहिलेको लागि चाहिँ बिदा माग्छौँ है त।
ए हस्, हुन्छ
सो नेक्स्ट टाइम पनि कल गर्दै गर्नु होला है।
हुन्छ हुन्छ, हस्
नेक्स्ट टाइम चाहिँ हामी अलिक लामो कुरा गर्छौँ।
हजुर हस्,
हस्, bye.
Okay, bye bye, happy new year, thank you.
bye bye, same to you.
Okay, so फटाफट हामी अर्को नेक्स्ट कलर पनि लिन चाहन्छौँ।
यस,
हेलो,
हाई
हाई निलमदी,
हाई, को बोल्दै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ?
एकदम एकदम,
Happy new year.
thank you, thank you so much. अनि तपाईँलाई पनि नयाँ वर्ष 2075को धेरै धेरै शुभकामना।
ह्याप्पी न्यु इयर।
अनि कस्तो रह्यो त हिजो new year's eve celebration?
New year eve not that much special, but आज चाहिँ स्पेसल भयो।
आज स्पेसल भयो, ल सुनिहालौँ न त, कसरी के गरेर स्पेसल भयो आज चाहिँ?
आज स्पेसल भयो।
फिल्म हेर्न गएँ, लिलीबिली हेरेको थिएँ, एकदम राम्रो लाग्यो। अनि भाइसँग हेर्न गएको थिएँ, त्यसपछि रेस्टुरेन्ट गएँ अनि जस्ट रमाइलो भयो।
अह
न्यु इयरको भाइब्स आयो, जस्ट रमाइलो थियो।
ओके, सो that means फ्यामिलीसँग चाहिँ तपाईँले टाइम स्पेन्ड गर्नुभयो।
हजुर।
Okay, that's really गुड। र अघि हामी के अरे नेपाली मुभीको बारेमा पनि कुराकानी गर्दै थियौँ होइन।
अह
सो आज तपाईँले नेपाली मुभी हेर्नुभएको रहेछ, सो केही डिफ्रेन्स पाउनुभयो नेपाली मुभीमा यो नयाँ वर्षमा?
अह
चेन्ज भएको छ जस जुन फिल्म मेकिङ अनि सिनेमाटोग्राफीहरू चेन्ज भएको जस राम्रो छ एकदमै।
ओके, सो डिरेक्सन पार्टमा चाहिँ you think it's getting really better होइन त?
त्यो अनि क्यारेक्टर्सहरू पनि पहिलाको भन्दा एकदम मोडिफाइड भएर आइरहेको छ, डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्सहरूको अनि डिफ्रेन्ट टाइप्स अफ स्टोरिजहरू आइरहेको छ।
अह
ओके, सो that means तपाईँको फेभरेट एक्टर प्रदीप हो?
मलाई पनि त्यही लागिरहेको थियो।
नै
तपाईँले
ओके
अनमोल,
उहाँको पहिलाको मुभी हेर्नु भएको छ कि छैन, प्रेम गीत र प्रेम गीत 2?
मैले प्रेम गीत कुनै पनि हलमा चाहिँ हेरेको छैन, युट्युबमा चाहिँ प्रेम गीत हेरेँ, त्यसपछि हलमा गएर हेरेको चाहिँ लिली बिली नै हो।
हजुर।
ओके, सो ठिकै छ। र के अरे हाम्रो यङ्स्टर्सहरूले नेपाली मुभी इन्डस्ट्रीमा अलिकति इन्ट्रेस्ट देखाइरहनु भएको छ, that's really good.
या त्यस्तो सुन्दा चाहिँ एकदमै खुसी लाग्छ होइन, किन भनेपछि the industry needs love and support from all the हुन्छ नि एज ग्रुप्सहरू।
हजुर।
सो त्यही भएर अब तपाईँहरूले चाहिँ हेरेर अब राम्रो कुरा अगाडि राख्दा चाहिँ धेरै नै खुसी लाग्छ। So actually that's really good thing है।
Yes, the good sign for 2075 रे होइन।
Yes.
एनिवे, र आज नयाँ के अरे वर्षको केही मेसेजेसहरू छ भने भनिदिनुहोस् न त।
सबैजना नयाँ वर्षको शुभकामना र यो नयाँ वर्षले चाहिँ सबैमाथि हर्ष उल्लास र राम्रो कुराहरूको थालनी होस्, सबैमाथि प्रगति होस्, सबै कुराहरू राम्रो होस्।
हजुर।
Okay, that's really sweet.
Yes, thank you Sumita, thank you so much and once again happy new year.
Nilam the, अस्ति मैले सृजल दाईलाई तपाईँलाई सम्झाएछ भनिदिनु भनेको थिएँ, भनिदिनु भयो?
हजुर। अह, सृजलले त भनेन त मलाई। अब त्यो सृजललाई मैले जानेको छु।
झन् कतिचोटि 200 चोटि भनिदिनु भन्नुभएको थियो।
ए हो र, भनेन नि, त्यही भएर अब पक्का सृजलको मैले जानेको छु भोलि आउँदा चाहिँ।
He's very छुच्चा, you know.
तपाईँ मेरो सबभन्दा फेभरेट हो, त्यो भएर तपाईँलाई भनेको।
Thank you so much, thank you so much Sumita.
हस्
Okay, so next time पनि कल गर्दै गर्नु होला है त।
हस्,
हस्, Bye.
Okay, bye.
bye, happy new year once again.
Okay, anyway, so के अरे हाम्रो अर्जुन दाईले भन्दै हुनुहुन्छ के हो तिमीहरू कलर्सहरूलाई पनि घुस खुवाउँदै खुवाउँदै फोन गरेर आउँछ क्या तिमीहरूले भन्दै हुनुहुन्छ।
दाइ होइन सुन्नु न, यस्तो हुनु पऱ्यो नि त, घुस खुवाउने जस्तो हाम्रो पेपर हुनु पऱ्यो नि त होइन।
That's called love होइन।
त्यस्तो खतरनाक भयो भने त खुवाउँथ्यो होला नि त होइन र।
ओके, सो यही भन्दा भन्दै चाहिँ अब के अरे ब्रेक टाइम पनि भइसकेको छ र यु के अरे keep on calling us because after break we will be right back.
ब्रेक टाइम भएछ होइन। Welcome back.
Okay, welcome back again after that really short commercial break. र ब्रेकमा पनि धेरै कुराहरू हामीले जान्न पाउँछौँ and we can see the Indian ads are really creative र नेपाली एड्सहरू पनि अझै के अरे त्यो लेभलमा पुग्न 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 खोजिरहेछ होइन। They are making so many अब क्रिएटिभ आइडियाजहरू होइन अहिले चाहिँ।
अहिले चाहिँ फर इक्जाम्पल जुन अहिले बजिरहेको थियो हाम्रो ई सेवा एड, कस्तो रमाइलो छ त्यो एड होइन।
सो यही भन्दै हाम्रो कलरसँग पनि कनेक्ट हुने बेला भइसकेको छ, उहाँलाई स्वागत गरिहालौँ। Hello
Hello hello,
hello
hello, नमस्ते।
hello hello,
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर एकदमै सन्चै। अनि तपाईँले चाहिँ?
म ठिकै छु। अनि अब नयाँ वर्षको सबैलाई शुभकामना।
हजुर thank you, thank you.
धन्यवाद तपाईँलाई पनि हाम्रो तर्फबाट।
तपाईँलाई पनि धेरै धेरै शुभकामना नयाँ वर्षको।
कल कान्तिपुरलाई मात्रै होइन, सारा नेपाललाई है शुभकामना चाहिँ।
हजुर हजुर, सबै नेपालीलाई, नेपालभित्र नेपाल बाहिर होइन।
हजुर,
जहाँ हुनुहुन्छ सबैलाई।
हजुर
ओके, सो हजुरको शुभ नाम भनिदिनुहोस् न त।
सञ्जीव राई।
सञ्जीवजी।
हजुर,
ओके, कहाँबाट?
म बौद्ध।
बौद्धबाट।
हजुर हजुर।
A really beautiful place.
अनि Okay, यो कल कान्तिपुर चाहिँ मेरो फर्स्ट टाइम हो है।
Okay, first time.
First time. त्यसो भए तपाईँलाई धेरै नै धेरै नै स्वागत छ कल कान्तिपुरमा।
मैले एकताल धेरै वर्ष पहिले ट्राई गरेको थिएँ सुरज दाई हुँदाखेरि,
हजुर।
हजुर।
कल लागेन। सुरज दाई चाहिँ एकदम मनपर्ने हुनुहुन्थ्यो क्या त्यतिखेर।
अँ
अनि पछि उहाँले छोड्नु भएको छ, म चाहिँ बाहिर पढ्नको लागि गइहालेँ। अनि पछि अनि यसो गर्दाखेरि अनि कल कान्तिपुरमा सुरज दाई चाहिँ हुनुहुन्न रहेछ, अरूहरूले चलाइराख्नु भएको थियो।
हजुर
ए ठिकै छ। अनि त्यसपछि दाईलाई भेट्नलाई म उता यो अफिस कहाँ पहिले तिनको नै कता थियो होला होइन सायद,
हजुर, अहिले पनि त्यही नै छ।
त्यहाँ गएको थिएँ म होइन।
हजुर।
हजुर।
1-1.5 घन्टा जति कुरै त्यहाँ रिसेप्सनमा एउटा बहिनी हुनुहुन्थ्यो।
अनि उहाँले चाहिँ 20 मिनट 25 मिनट कुर्नु भन्नुभयो, बसिरहेको थिएँ म। अनि भरे उहाँले के सोच्नुभएको नि, अनि लगभग आफ्टर 1 our चाहिँ तपाईँ के भिडियो बनाउने हो भन्नुभयो क्या मलाई।
ए हजुर।
म होइन, म दाइलाई मनपर्ने हो, म भेट्न आएको भनेको। त्यसै त भेट्न मिल्दैन भन्नुभयो मलाई। अनि तपाईँले अघि मेरो यत्रो टाइम वेस्ट गरिदिनु भयो त भन्नुभयो। अनि होइन त, म त यस्तो यस्तो लाग्यो कि भनेर भन्नुभयो। अनि त्यसो हो कि भनेर म चाहिँ हिँडेँ। अनि त्यो बहिनीले पनि मलाई त्यत्रो टाइम वेस्ट गरिदियो क्या। अनि मलाई कहिलेकाहीँ सम्झना आउँछ।
हजुर।
अनि त्यो दाइलाई पनि, सुरज दाइलाई पनि भेट्न सकेन, मेरो टाइम पनि वेस्ट भयो। अनि म रिटर्न भइहालेँ।
र यसो पनि हुन्छ लाइफमा चाहिँ के भन्छ, पोजिटिभ कुराहरू हामीले सोच्दा सोच्दा पनि कहिलेकाहीँ चाहिँ अब नेगेटिभ कुराहरू पनि आइपर्छ होइन?
अनि यो हो, तर म के भन्ने मान्छे
हजुर। सो अब के अरे तपाईँले त्यति धेरै टाइम अब के अरे यहाँ दिनुभयो, तर पनि तपाईँले जे कामको लागि आउनु भएको थियो त्यो काम गर्नु पनि पाउनु भएन र जो व्यक्तिलाई तपाईँले भेट्न आउनुभएको त्यो व्यक्तिलाई पनि भेट्न चाहिँ सक्नु भएन। त्यही पनि त्यो रिस हुँदा हुँदा पनि, त्यो मन दुख्दा दुख्दा पनि तपाईँले आज कल गर्नुभयो, that's really good.
अझ यो अब टपिक छोडिदिउँ चाहिँ पनि।
हजुर।
हजुर हजुर।
अनि अब नयाँ वर्ष लागेको छ नेपालमा।
अँ
अनि म चाहिँ के भन्न चाहन्छु भने अब म चाहिँ नेपालमा भर्खर अब भन्नाले अलिक धेरै टाइम चाहिँ भएको छैन आएको।
हजुर।
उहुँ,
अनि अहिले जे नेपालमा जे जे देखिन्छ नि, रोडदेखि लिएर यो सार्वजनिक यातायातदेखि लिएर सबै सडक पेटीहरू सबै हुन्छ नि,
उहुँ,
हजुर।
सबै अलिकति एकअर्काको सम्मान गरेर, मतलब भन्नु खोजेको मैले गाडीमा चढ्दा पनि चालक सहचालकले राम्रोसँग बोलिदियोस् होइन।
उहुँ,
अनि सडक पेटीको पसलहरू भर्सक राख्नेहरूले पनि बुझेर नराखिदिएको भए झनै राम्रो हुन्थ्यो जस्तो लाग्छ।
उहुँ,
हजुर।
त्यस्तै गरेर रोडको अब रोड त अहिले के भन्ने क्यापिटल भन्छ है, राजधानी, यो अब भन्नु पनि लाज मर्दो छ।
उहुँ,
म पनि अब सरकार जो जो सरकारमा हुनुहुन्छ अथवा जो जो त्यहाँ हुनुहुन्छ उहाँहरूले पनि राम्रोसँग बनाइदिए राम्रै हुन्थ्यो जस्तो लाग्छ।
उहुँ,
हजुर।
अनि यहाँको यो वातावरण गण्डगोल हेर्दाखेरि चाहिँ अलिकति नेपालमा बस्न अलिक अप्ठ्यारो हो कि भन्ने पनि लाग्छ। अब आफ्नो देश हो त्यो भनेर हिँड्ने कुरा पनि भएन।
हजुर।
हजुर हजुर।
जो जो जहाँ जहाँ हुनुहुन्छ जति सकिन्छ त्यति आफ्नो आफ्नो ठाउँबाट चाहिँ पहल गरौँ, आउने वर्षमा यो वर्षबाट सुरु गरौँ भन्ने मेरो चाहिँ सोचाइ हो।
उहुँ,
अनि म त अब प्रायः सार्वजनिक यातायातमा हिँडिराखेको हुन्छु।
हजुर।
हजुर हजुर।
अनि अब कतिले त सहचालकले चाहिँ मनपरी भाडा उठाउने पनि हुन्छ, त्यसमा मेरो डिस्कस पनि कति परिराखेको हुन्छ।
उहुँ,
अनि म चाहिँ कतिपय यातायातको चाहिँ यो त्यो रुटको त्यो भाडा दरको प्लेट के हुन्छ कागज हुन्छ नि,
उहुँ,
हजुर हजुर।
त्यो नि अफिसमा गएर मागेर साथमै बोकेर हिँड्छु म चाहिँ। अनि विशेष पर्ने बित्तिकै म निकालेर देखाइदिन्छु, यो कहाँको पढ्न आउँछ आउँदैन तिमीलाई, यहाँ रेट कति छ भनेपछि चुप्पो दुईजना ड्राइभर पनि केही भन्दैन, सहचालक पनि केही भन्दैन।
ए, उहुँ, उहुँ,
अनि कतिलाई चाहिँ मैले फोटोकपी गरेर दिइ पनि राखेको हुन्छ, तपाईँहरू पनि राख्नुहोस्, 1 रुपियाँ 2 रुपियाँ तिर्दा तिर्दै अब महिनामा कति तिरिन्छ, त्यसपछि वर्षमा कति तिरिन्छ होइन,
हजुर।
हजुर हजुर।
त्यो क्यालकुलेसन गर्नुहोस्, तपाईँहरूको पैसा कतिखेर गइरहेको छ। त्यो कहीँ राम्रै ठाउँमा लगानी भयो भने ठिक छ, it's okay होइन, होइन भने त त्यो त 1-2 रुपियाँ भनिन्छ, हामीलाई मतलब हुँदैन।
उहुँ, उहुँ,
एक दिनमा एउटा गाडीमा कति मान्छे चढ्छ, त्योबाट उसले कति कमाउँछ, 2 रुपियाँको दरले हिसाब गर्ने नै हो भने होइन, क्यालकुलेसन गर्नुहोस्।
हजुर हजुर।
त्यसपछि 360ले 365 दिनले हिसाब गर्दाखेरि त धेरै आउँछ अमाउन्ट होइन।
हजुर।
त्यही भएर म चाहिँ यो बौद्धको रुटको चाहिँ प्रायः सबैको चाहिँ कागजपत्र मसँग चाहिँ हुन्छ, अफिसको फोन नम्बरदेखि लिएर भाडा दरदेखि लिएर।
उहुँ, उहुँ,
हजुर हजुर।
उनीहरूले चाहिँ मलाई केही भन्यो भने म चाहिँ अनि सिधै अफिसमा भनिदिने हो, उनीहरूले के के कारवाही गर्नुहुन्छ। कति त अब बोल्दै बोल्नुहुन्न होइन, मैले देखाएपछि बोलाएर भनेर दिन्छ।
उहुँ।
अनि यो चाहिँ नेपालमा मलाई एकदमै मन नपरेको कुरा चाहिँ मैले भनेको होइन।
र के अरे तपाईँले के अरे अब हामी सबैजनाले नेगेटिभ कुराहरू त देखि नै रहेका हौँ, हामीले भोगि नै रहेका छौँ होइन। र अब हाम्रो चाहिँ के बानी परिसक्यो भन्दाखेरि चाहिँ कम्प्लेन मात्रै गर्ने तर के अरे स्टेप नलिने बानी भइसकेको छ होइन। र हामी लगायत सबैजना जनताहरू जो जसले चाहिँ भनौँ न सवारी साधनहरू चलाइरहनु भएको छ, जो चाहिँ अब नेपालमै बसिरहनु भएको छ र कति धेरै कुराहरूबाट चाहिँ एकदमै धेरै दुःख पाइरहनु भएको छ होइन, उहाँहरू सबैजनालाई भन्न चाहन्छु द्याट हुन्छ नि हामी चाहिँ एकदमै जागरुक चाहिँ हुनु नै पर्छ होइन
एकदमै
जसरी मलाई लाग्यो उहाँ पनि, मलाई चाहिँ तपाईँको कुरा सुनेर चाहिँ तपाईँ चाहिँ जागरुक नागरिक हुनुहुँदो रहेछ भन्ने फिल भयो होइन।
त?
जस्तो तपाईँले भन्नुभयो कि तपाईँले अब त्यो बस भाडाहरूको पनि ट्र्याक राख्नुहुन्छ भनेर। युजली अब हामीले कस्तो गर्छौँ, इग्नोर गर्छौँ होइन। अब एकछिन ए यस्तो भइरहेछ भने त्यो इग्नोर गऱ्यो, फेरि आफ्नो बाटो लाग्यो होइन। तर जुन तपाईँले अघि भर्खर हामीले पनि कुरा गरिरहेको थियौँ कि यस्तै सानसानो कुरा हामीले आफ्नो साइडबाट गरे पनि देशको प्रगतिमा पक्कै पनि मद्दत पुग्छ भनेर। सो जसरी तपाईँले गर्नु भयो त्यसरी उसले मैले सबैले गर्यो भने त होइन, जुन त्यो अब केही कुरा गलत भइरहेछ भने पक्कै पनि त्यो कुरातिर त ध्यान जान्छ नि त सबैजनाको। सो त्यसको सोल्युसन पनि निस्किन्छ होइन।
त्यही त मैले के वास्तवमा मैले चाहिँ के यहाँ चाहिँ नेपालमा कुराको मात्रै विकास हुने कुरा हुन्छ होइन।
हजुर।
हजुर।
अनि मैले चाहिँ के भन्नु ठुलो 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 कुरा भन्दा पनि जे जस्तो सानो सानो कुराहरू छ त्यसलाई चाहिँ देश राम्रो बनायो भनेपछि कुरा त त्यसै
हजुर, पक्कै पनि।
हजुर हजुर।
भन्ने कुरा चाहिँ मेरो हो। तर नेपालमा चाहिँ यो गरेर के हुन्छ, त्यो गरेर के नै हुन्छ भन्ने कुरा हुन्छ होइन। तर नेपालीको सोच ठुलो छ, तर सानो सानो कुरा कसरी समेट्नुपर्छ भन्ने चाहिँ धेरै ठाउँमा चुकेको जस्तो पनि लाग्छ मलाई।
हजुर हजुर।
यस, र अब आज के अरे नयाँ सालको के अरे अब फर्स्ट डे हो होइन, अझ यसरी नै पोजिटिभ भएर अगाडि बढौँ र तपाईँले जे गरिरहनु भएको छ अरूलाई पनि के अरे जागरुक गरौँ हामी सबैजना होइन। तपाईँले जसरी गरिरहनु भएको छ पक्कै पनि हामी एकदमै धेरै नै इन्सपायर्ड भयो कि let's do this भन्ने कुरा।
यस हजुर।
म पनि अब बाहिर देशमा पढेर उता व्यवसाय गर्छु, नेपालमा पनि व्यापार गर्छु भनेर आएको मान्छे हो।
हजुर हजुर
म अहिलेसम्म पब्लिक उमै भेहिकल्समा हिँड्छु, अनि मेरो पकेटमा जहिले पनि त्यो रुटको उहरू चाहिँ हुन्छ क्या, कागजपत्र।
हजुर हजुर।
हजुर हजुर।
अब त्यो कुरा चाहिँ अब तपाईँले अब अरूलाई पनि सिकाइदिनु पर्यो होइन, किन कतिजनाले चाहिँ अब त्यो भोगिराख्नु भएको छ होला होइन, त्यो भाडाको प्रब्लमहरू सबै अब सबैले आफ्नो मन परी गर्ने।
हो, हिजो
सो तपाईँले गरेको कुरा अरूलाई पनि सिकाइदिनुहोस् होइन, राम्रो कुरा, सो that त्यो कुराले अरूलाई पनि ठुलो मद्दत हुनेछ।
अनि मैले चाहिँ अब न्यु इयरको सुरुवातबाटै अब सबैले आफ्नो क्षेत्रबाट सानो सानो काम गर्यो भने पनि धेरै योगदान पुग्छ होइन।
हजुर
धेरै ठुलो त गर्न सकिँदैन, तर मैले जसरी अरूले एकजना दुईजना गरेर जागरुक भयो भने त केही न केही त हुन्छ नि त।
हो, पक्कै पनि।
त्यही त, पक्कै पनि। सो let's be positive है। र सञ्जीवजी, र अब हामी अर्को कलर पनि लिन्छौँ।
हजुर हजुर,
सो आज तपाईँले कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद है त।
धन्यवाद।
Thank you so much, तपाईँहरूसँग कुरा गर्न पाएँ, धेरै खुसी लाग्यो।
Yes, thank you so much for the positive कुराहरू क्या।
यस,
Thank you so much.
ल, happy new year.
अनि happy new year once again.
New year.
Okay, bye bye. र उहाँले भन्नुभएको पनि एकदमै राम्रो कुरा हो र whatever he is doing होइन, एकदमै राम्रो लाग्यो।
Yes
र के अरे we really think कि यस्तो कुराहरू चाहिँ हामीले पनि अगाडि बढाउनै नै पर्छ कि होइन,
हो भने, किनभने त्यो हेर्दा चाहिँ सानो जस्तो तर इम्प्याक्ट चाहिँ त्यसको ठुलो हुन्छ होइन। फेरि एकजनाले गर्यो, दुईजनाले गर्यो, त्यसपछि मासले नै गर्यो भने चाहिँ पक्कै ठुलो इम्प्याक्ट पर्न जान्छ होइन।
ठुलो नै हुन्छ। त्यसपछि सिस्टम सिस्टमेटिक हुन जान्छ कि होइन।
हो, या exactly.
So we have our के अरे नेक्स्ट कलर अनलाइन, सो उहाँलाई पनि स्वागत गरिहालौँ है त। हेलो,
नमस्कार
नमस्ते,
नमस्ते, हजुरको शुभ नाम?
म मूलपानीबाट प्रणय शर्मा।
प्रणयजी, के छ हालखबर?
ठिक छ, हजुरको नि?
हाम्रो पनि एकदम ठिक छ,
एकदम। अनि तपाईँलाई नयाँ वर्षको धेरै धेरै शुभकामना।
हजुर दुईजनालाई पनि नयाँ वर्षको शुभकामना मेरो तर्फबाट।
Thank you, thank you.
मैले
धन्यवाद। र प्रणयजी, के हो आज सालको के अरे पहिलो दिन तपाईँ त एकदमै लो साउन्ड गरिरहनु भएको छ नि।
लो होइन, अहिले बाहिर गएर आयो हुनाले अलि भएको होला, नत्र लो त लो छैन।
हजुर,
ए
दिनभरि काम गरेर थाकेर हो कि?
काम होइन, घुमेर आएको
ए
ओ, घुमेर
मन्दिरतिर।
घुमेर।
आउनुभयो, ल ठिक छ। र जे होस्, सालको सुरुवात चाहिँ अब रमाइलो गरेर नै तपाईँले अगाडि बढाउनु भयो होइन।
हजुर हजुर
यसै गरी नै रमाइलो गरेर अगाडि बढौँ, तर के अरे आफ्नो जे जे रेस्पोन्सिबिलिटी छ होइन त्यो सबै पुरा गरेर होइन त।
अनि
हजुर हजुर,
घुम्ने काम चाहिँ साथीभाइसँग कि फ्यामिली ट्रिप कि के थियो नि आज तपाईँको?
फ्यामिली ट्रिप नै हो।
Family trip.
That's really good. आफ्नो के अरे अब साथीभाइहरूलाई पनि टाइम दिनुपर्छ र धेरै जसो चाहिँ आफ्नो फ्यामिलीलाई चाहिँ टाइम दिइ नै राख्नुपर्छ होइन त।
हजुर,
हजुर हजुर हजुर।
सो प्रणयजी, आज तपाईँको केही स्पेसल मेसेजेसहरू छ कसैको लागि, न्यु इयर्सको लागि?
आज ह्याप्पी न्यु इयर भन्नु पऱ्यो भने आफ्नो साथीलाई भन्न चाहन्छु होइन, स्पेसल
स्पेसल साथीलाई? Okay
सुषमालाई भन्न चाहन्छु, very very happy new year.
okay.
okay, so thank you so much Pranayji है। अब आज चाहिँ यति नै कुरा गर्छौँ, सो नेक्स्ट टाइम फेरि लामो कुरा गरौँला है त।
हजुर हजुर, हुन्छ हुन्छ
हुन्छ?
हजुर, बाई।
हुन्छ। एउटा गीत गाउनु सक्छु भन्न सोचिरहेको थिएँ है।
ल ल, छोटो गीत गाइदिनुहोस् ल।
ल, न्यु इयर स्पेसल ल।
ल ल, 1 2 3 गो।
ल, लै बरी लै बरी लै बरी लै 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 बरी लै लै लै, पटुकीमा सिउरेको सुर्के थैली खै, सुर्के थैली खै भन सुर्के थैली खै, चौबन्दीमा उडेको सुर्के थैली खै। ल यति छोटो गाउनु हो, छोटो भन्नुभएको थियो मलाई।
तपाईँलाई यो गीत चाहिँ एकदम मनपर्छ के है?
अनि यो गीत गाइदिएकोमा धेरै धेरै धन्यवाद।
स्पेसल गीत हो तपाईँको?
एकछिन भए पनि सुस्ताएर मैले डान्स गर्न पाएँ भने त।
होइन होइन, यो गीत चाहिँ नि अब म हजुरहरूलाई सुनाउनुमा मलाई पनि मजा आउँछ नि त, मैले कस्तो गाएँ भनेर हजुरहरूबाट ऊ पाउँछु नि त, त्यही भएर।
हजुर,
हजुर हजुर। र तपाईँले हाम्रो न्यु इयर्स इभ ए न्यु इयरको चाहिँ आजको साँझ चाहिँ एकदमै रमाइलो बनाइदिनु भयो, धेरै धेरै धन्यवाद है।
त्यसको लागि
त्यही त, झन्डै झन्डै तपाईँले न्यु इयर ईद भन्न लाग्नु भएको जस्तो लाग्यो।
न्यु इयर्स इभ भन्न आँटेको तर होइन, ए न्यु इयरको इभ।
ऊ अहिले न्यु इयरकै त्यो उसमा छ कि होइन?
ईद भन्दाखेरि मुसलमानहरूको हुन्छ कि, त्यही भएर मैले ईद भनेको छु नि।
हजुर, ईद होइन कि इभ के, इभ इभिनिङको इभ।
ए इभिनिङको ई भनेको?
त्यो भन्न खोजे।
Not Eid, इभिनिङको ईद।
ए मैले त ईद भने, मेरो कानैमा आयो कि ईद भन्ने।
कानैमा आयो तपाईँको?
हजुर
ल ठिक छ, मैले त आँखाले सुन्नुहुन्छ होला भनेर सोचेको त कानैमा पुगेछ।
त्यही त कानैले सुनियो।
सिधै कानमै परेछ।
र thank you so much Pranayji, एकछिन भए पनि हाँस्न पायौँ हामी होइन।
हजुर हजुर,
त्यही भन
Thank you so much.
हजुरहरूलाई हँसाउनु पाए त राम्रै हो नि।
Thank you र है त,
So keep on calling.
ल हुन्छ,
ल
हस्,
हजुर,
bye.
Bye.
Bye bye.
Okay, so प्रणयजीलाई चाहिँ यो सुर्के थैली खै भन्ने कुरा चाहिँ त्यो गीत चाहिँ एकदम मन पर्दो रहेछ।
खैली खै।
उहाँले अस्ति नैदेखि खोजिरहनु भएको थियो, अहिलेसम्म पनि पाएको छैन, तर तपाईँहरूले पाउनुभयो भने चाहिँ पक्कै पनि हामीलाई खबर गर्नुहोला।
Yes.
And the calling numbers are 5192002 and 5192003।
2002 and 3.
So अहिलेको लागि चाहिँ we are going for the short commercial break. ब्रेकपछि फेरि तपाईँहरूको कल्सहरू लिनुको लागि हामी आउने नै छौँ।
So do call us.
सो अहिलेको लागि break.
Welcome back, and this is Call Kantipur. अनि आज first day of New Year 2075, अनि आज छौँ कल कान्तिपुरमा Susta and me.
Okay, so we have our के अरे कलर होइन, उहाँ चाहिँ अघिदेखि कुरिरहनु भएको छ, त्यही भएर उहाँलाई चाहिँ धेरै नकुराउ because time is important you know होइन।
Yes.
सो उहाँलाई स्वागत गरिहालौँ। Hello
Hello.
hello
Hello hello hello,
hello hello hello, नमस्कार,
Hello, hello. नमस्ते, नमस्ते, नमस्ते।
सुन्नुभएको छ?
सुनिरहेछौँ हामीले।
नमस्ते।
हजुरको शुभ नाम?
मेरो नाम राकेश जयसवाल हो।
Okay Rakeshji, welcome back.
हजुर, All the way from Australia होइन त?
Thank you. That's right.
Okay, so how was your New Year's Eve yesterday?
New Year काम गरेर बसियो, काम गरेर बसियो, सुतियो, त्यति हो।
काम गरेर बसियो है? त्यो त अब के अरे भनौँ न, नेपाली न्यु इयर भन्दा अब बाहिरको न्यु इयर चाहिँ हामी धेरै मनाउँछौँ होइन।
त्यो चाहिँ एकदमै सत्य कुरा हो
र नेपाली न्यु
एब्सोल्युट।
फेरि।
इयरलाई चाहिँ अलिकति हेप्या जस्तो के अरे फिल हुन्छ, तर के भने अब बाहिर के अरे आफ्नो देशबाट बाहिर गइसकेपछि जस्तो देश त्यस्तै भेष त गर्नु परि नै हाल्यो होइन त?
बाहिर बस्दा चाहिँ अब त्यही नै हुन्छ होला।
अनि आज चाहिँ के गर्नु भएन? आज चाहिँ अब 2075 सालको पहिलो दिन, सो आज चाहिँ केही स्पेसल गर्नु भएन?
आज त स्पेसली के भएको छैन है, आज स्पेसली के भएको छैन, तर विगतका वर्षहरूमा चाहिँ अब हाम्रो गेट टुगेदर हुन्छ साथीहरूसँग।
हजुर,
यो वर्ष चाहिँ म भर्खरै बाहिर सिडनी अनि जस बाहिर टुर गएर आएको थिएँ, त्यही भएर अनि त्यतिमा अब केटाहरूसँग बिजी भयो। अब अहिले चाहिँ त्यति ग्यादर भएको छ नेपाली चाहिँ भनौँ,
ए हजुर।
ए ओके, सो अब के अरे बाहिरतिर त अब नेपाली के अरे फेस्टिभल्सहरू अब यस्तो चिजहरू चाहिँ एकदमै धेरै मनाइन्छ होइन, किनभने नेपालमा जति मनाइँदैन बाहिर देशमा त्यति धेरै मनाइन्छ होइन त?
नो प्लान।
सो यो पालि चाहिँ तपाईँले मनाउनु भएन, that's really sad, but treat yourself है त, एकदम नयाँ नयाँ लुगाहरू किनेर के
त्यो चाहिँ
अनि मिठो मिठो खाने, अनि मिठो मिठो खाने होइन?
भनिन्छ नि त, के अरे नयाँ सालमा नयाँ नयाँ लुगाहरू लगायो भने यो सालभरि नै एकदमै नयाँ नयाँ हुन्छ अरे क्या।
हजुर
हो, त्यही भएर आफूलाई मनपर्ने राम्रो राम्रो कुरा चाहिँ गरिहाल्नुपर्छ फर्स्ट डेमै, सो that कि त्यो इयरभरि नै त्यो कुराहरू गर्न पाइराखोस् होइन?
भने त्यो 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 लजिकले त यो न्यु इयरको दिन त गर्लफ्रेन्ड बनाउनु पर्ने रहेछ है।
ओके, गर्लफ्रेन्ड बनाउनु पर्ने, किन हरेक दिन तपाईँलाई नयाँ गर्लफ्रेन्ड चाहियो?
अनि तपाईँलाई चाहिँ 365 वटा गर्लफ्रेन्ड्सहरू चाहिएको।
So you can get new girlfriend every day नि भनेको क्या, तपाईँ बोर
No, that's really
अनि
हुनुहुन्छ।
bad.
त्यो चाहिँ गर्नु हुँदैन, न्यु इयर्स डेमा चाहिँ त्यो चाहिँ गर्नु हुँदैन होइन?
त्यही भने फेरि एउटा मन छ, कतिजनालाई टुक्राएर दिनुहुन्छ तपाईँ?
त्यो लजिक
त्यस्तो कोमल मन होइन?
म त कमिटेड छु, म अलरेडी म म्यारिड छु, मेरो वाइफ हुनुहुन्छ घरमा।
हजुर।
I got a beautiful wife sir.
We know, यतिकै जिस्किरहेको नि तपाईँसँग।
लास्ट इयर कुरा भयो, लास्ट इयर कुरा भएको थियो भनौँ न,
अनि
हजुर हजुर,
लास्ट इयर कुरा भएको थियो।
तपाईँले चाहिँ अनि तपाईँको वाइफलाई चाहिँ मिठो मिठो पकाएर खुवाउनुहुन्छ भन्ने पनि हामीले थाहा पाएको थियौँ होइन?
I still रिमेम्बर.
मिठो मिठो पकाउनुहुन्छ तर तपाईँको वाइफलाई चाहिँ तपाईँको खाना मन पर्दैन होइन?
उसलाई चाहिँ मन पर्दैन।
हजुर हजुर, मेरो वाइफलाई चाहिँ मन पर्दैन।
तपाईँ बाई प्रोफेसन सेफ हुनुहुन्छ है त्यहाँ अस्ट्रेलियामा?
हजुर म सेफ।
हजुर हजुर
See, we know everything about you.
हजुर Pardon, के भन्नुभयो फेरि?
See, we know everything about you भने नि।
तपाईँलाई मैले अहिले हेर्दै थिएँ, मैले भर्खर अहिले अफ भएर मैले तपाईँहरूको हेर्दै थिएँ, सो हेर्दै थिएँ, अनि फेरि अनि let's give a try भन्ने जस्तो लाग्यो, अनि कल गरेँ, फेरि ठ्याक्क लगाइहालेँ।
हजुर हजुर।
आजभोलि चाहिँ अचम्म भइरहेको छ, कल कान्तिपुरमा मेरो पनि फोन लाग्छ।
यस्तो हो कि नलागेपछि लाग्दै लाग्दैन, एकचोटि लागेपछि फेरि लागेको लागे गर्छ कि।
त्यो एकचोटि त्यो स्टार्ट भएपछि होइन, त्यो चाहिँ अब गएको गै हुन्छ।
अनि म हजुर, म पिडी सिटौला हुँदा अनि मालविका सुब्बा हुँदा उहाँहरूको बेलादेखि म एकदम हेर्ने, एकदम कल ट्राई गर्थेँ कि कहिले लाग्थेन। अनि प्रोग्राम सकेपछि पनि म कल ट्राई गर्थेँ कि कहिले लागिहाल्छ कि कोहीसँग कुरा गरिहाल्छु कि भनेर होइन, कहिले नलाग्ने क्या। फाइनली अब आजभोलि लाग्छ, खुसी लाग्छ।
We are lucky for you के खास गरी।
यस, हामी चारजना lucky charms.
Absolutely, thanks a lot त्यसको लागि।
ओके, सो अब तपाईँले आज हामीलाई सम्झेर कल गरिदिनु भयो, धेरै धेरै धन्यवाद। आज केही स्पेसल मेसेज कसैको लागि छ भने चाहिँ भनिदिनुहोस्।
स्पेसल मेसेज त अब खासै त्यस्तो केही त छैन है। I just want से सबैलाई तपाईँहरूको प्रोग्राम होइन यति लामो समयदेखि चलिरहेछ, यो अझ चलिरहेको।
हजुर
म बुढो हुँदा पनि मैले यतिकै तपाईँलाई कल गर्न पाऊँ होइन।
हजुर,
तपाईँहरूको होस्ट चेन्ज भइरहनुहुन्छ होइन, तर still I love the way you guys talk होइन। तपाईँहरूको म्यासेज दिने तरिका, तपाईँहरूले बोल्ने तरिका, इन्टरेक्ट जसरी गर्नुहुन्छ, I really like that. अनि त्यो कुरा चाहिँ म एकदम एप्रिसिएट गर्न चाहन्छु एकदम हृदयदेखि।
thank you,
अनि यो
Thank you, thank you so much.
thank you so much.
भावी दिन पनि यतिकै भइरहेको छ। Thanks a lot.
Okay, र thank you so much for calling र ह्याप्पी न्यु इयर है त once again.
Year.
Happy New Year to you. Thanks very much.
हजुर हस्, thank you.
Okay, bye
हस्,
Cheers.
bye.
Bye
Bye for now.
Bye.
Bye.
ए ला, I really wanted to wish his wife also के ला, तर बिर्सेँ मैले। Anyway, so if you are watching होइन, if you are watching, happy new year to you, to your wife also.
ल अहिले भनिदिउँ न त होइन, new year
र अब नेपालमा जतिजना हुनुहुन्छ होइन, अब नेपालमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि नजिकको देउता हेला भनिन्छ नि होइन, त्यस्तै नै हुन्छ।
नजिकको तीर्थ हेला होइन
हेला भने जस्तै अब त्यस्तो साह्रो चाहिँ माया हुँदैन, तर जो चाहिँ अब देशबाट बाहिर हुनुहुन्छ उहाँहरूलाई चाहिँ अब आफ्नो कल्चरदेखि लिएर हुन्छ नि, आफ्नो के अरे नेपाली खानादेखि लिएर होइन, आफ्नो नेपाली सोजहरूदेखि लिएर अहिले भनौँ अब नेपाली मुभिजहरू पनि अब बाहिर गइरहेको छ नि त।
हो। That's very true. Yes, it's doing really great होइन बाहिर चाहिँ।
So it's really good that हुन्छ नि तपाईँहरूकोबाट चाहिँ माया पाउँदाखेरि चाहिँ we are feeling really good क्या होइन।
हजुर, thank you for that.
Thank you for loving us.
Yes,
र यही भन्दै अब we have our
another.
other caller, उहाँसँग कुराकानी गरौँ। हेलो,
Hi,
नमस्ते, हजुरको शुभ नाम?
नमस्ते।
म रिया थापा।
रियाजी, कहाँबाट?
हजुर। उदयपुर।
उदयपुर।
उदयपुरबाट।
हजुर।
ओके, उदयपुरमा कसरी नेपाली न्यु इयर मनाउनु भयो त हजुरले?
आज त्यही हो, बिहान बिहान नुहाइधुवाइ गएर मन्दिर गएको, अनि त्यस पछाडि अनि आज मामलोमा खाना खान बोलाउनु भएको थियो,
अह
हजुर।
अह
अनि अहिले यहीँबाट फोन गरेको, यही मामलोमै छु।
आज एकदम रमाइलो भएछ नि त। अलिअलि मसँग पनि मिलेछ, म पनि बिहानै उठेर नुहाइधुवाइ गरेर मन्दिर गएँ, दादाकोमा गएर खाना खाएँ होइन, न्यु इयरको लन्च।
हजुर हजुर
सो अलिअलि मिलेछ तपाईँ र मेरो।
हजुर
अनि अर्को पनि मिलेछ, हामी कल कान्तिपुरमा तपाईँको कल लिइरहेको छु, तपाईँले चाहिँ कल गर्नुभयो नि त।
हजुर।
ओके, सो
अनि ह्याप्पी न्यु इयर तपाईँहरूलाई।
thank you तपाईँलाई पनि।
Thank you so much, तपाईँलाई पनि happy happy new year.
Thank you.
दुईजनाको चाहिँ अलिअलि कुराहरू चाहिँ मसँग मिल्यो, तर मन्दिर चाहिँ जान पाएन म, त्यो चाहिँ अलिकति मिलेन अरे होइन।
अब नेक्स्ट इयरमा रे के।
नेक्स्ट इयर, अब नेक्स्ट इयर चाहिँ पक्कै जान्छु अरे क्या। एनिवे, सो अब आज के अरे मामा घरमा हुनुहुँदो रहेछ, एकदम रमाइलो गर्दै हुनुहुन्छ।
हजुर हजुर।
सो अब आफ्नो घरमा जे कुरा गर्नु पाउँदैन हामीले मामा घरमा गर्न पाउँछौँ अरे क्या
Yes, that's very true है।
हो हो, एकदमै।
है। सो एउटा चिज जुन चाहिँ घरमा गर्न पाउनु हुँदैन थियो तर मामा घरमा गर्नु पाउनु भइरहेको छ, के कुरा होला त त्यो?
घरमा त्यति खान पाउँदैन, मामा घरमा आएर धेरै खान पाउँछु।
ओके, घरमा चाहिँ अब त्यो धेरै परिकारहरू बनाउँदैन होइन, तर मामा घरमा चाहिँ ओ मेरो भान्जीहरू आउन आँटेछ भनेर चाहिँ
हजुर।
भन्दै है।
पुरा परिकारै परिकार बन्छ होला।
मेरो मामाहरू त हुनुहुन्न, मम्मी एक्लै हो।
ए ओके, सो नातिनी आउँछ भनेर चाहिँ
हजुर
हजुर,
ओके। सो ल झन् अझै के अरे एक्लो छोरीको नातिनी भएपछि त झन्
त्यही त भनेपछि चाहिँ।
हजुर।
कति धेरै माया पाउँछ होइन?
अनि
हो, जे भन्नु त्यही।
यस्तो भनिन्छ अरे नि त, साउभन्दा ब्याजको धेरै माया लाग्छ अरे, आफ्नो छोराछोरीभन्दा नाति नातिनाहरूको धेरै माया लाग्छ अरे हजुरआमा हजुरबुवाहरूलाई होइन।
ओहो,
हजुर
सो त्यही भएर तपाईँहरू चाहिँ अब मामा घर गएको बेला चाहिँ धेरै रमाइलो हुन्छ होला। मलाई यस्तो लाग्छ कि होइन, मामा घरमा चाहिँ होइन अलिक फ्रिडम बढी हुन्छ जस्तो लाग्छ कि, खै किन हो किन त्यस्तो फिलिङ आउने होइन, जे पनि गर्न पाइन्छ यहाँ चाहिँ, जस्तो पनि अब जे खानु मन लाग्यो त्यो खान पाइने, जति बेरसम्म सुत्न मन लाग्यो त्यतिखेर सुत्न पाइने होइन।
हजुर। हो। हजुर।
तिम्रो त्यस्तो हुन्छ कि हुँदैन सोच्दा?
मेरो त झन् अझ कति धेरै स्टोरिजहरू छ। एनिवे, सो अब मामा घरमा हुनुहुँदो रहेछ, एकदमै रमाइलो गर्दै हुनुहुन्छ।
हजुर,
सो तपाईँलाई चाहिँ के अरे न्यु इयरको धेरै धेरै शुभकामना है।
हजुरहरूलाई पनि।
र तपाईँको केही स्पेसल मेसेज छ भने अब कसैको लागि?
त्यही हो, सबैलाई सबै नेपालीहरूलाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु। न्यु इयरको धेरै धेरै शुभकामना सबैलाई। त्यही हो।
ओके, सो धेरै धेरै धन्यवाद कल गरिदिनु भएकोमा है।
Thank you.
So अब आज धेरैभन्दा धेरै के अरे कल्सहरू लिने प्रयास गर्दैछौँ हामी।
हजुर,
सो आज चाहिँ अलिकति छोटकरीमा चाहिँ हामी कुरा गर्दैछौँ, नेक्स्ट टाइम अलिक लामो कुरा है।
हस्, हुन्छ, bye
लामो कुरा।
Okay, bye bye.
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 Okay, that's really sweet हुन्छ नि। अब जतिजना पनि हामीले कलर्सहरू लियो, दे अब आफ्नो फ्यामिलीसँग उहाँले टाइम स्पेन्ड गरिरहनु भएको छ होइन, र त्यो हेर्दाखेरि चाहिँ एकदमै राम्रो लाग्छ कि, किनभने यस्तो बिजी स्केड्युलमा चाहिँ अब आफ्नै लाइफमा यति धेरै स्ट्रगल भइरहेको हुन्छ होइन, we don't even care के हुन्छ नि, आफ्नो घरमा के भइरहेछ, आफ्नो फ्यामिली मेम्बर्सहरूसँग के भइरहेछ भन्ने कुरा पनि सोच्नको लागि टाइम हुँदैन।
है, त्यही भने
सो त्यस्तो बेलामा चाहिँ यस्तो ओकेजन्सहरूले चाहिँ it plays a really good role है।
हो भने फेरि त्यो फ्यामिली भन्ने बित्तिकै त्यो उहाँहरूकै पनि कुरा सुन्दा हामीलाई पनि कस्तो राम्रो लाग्ने होइन। फ्यामिली सेलिब्रेसन, फ्यामिली टाइम भनेपछि it feels really हुन्छ नि ग्रेट, अनि एकदमै इमोसनल पनि, कस्तो रमाइलो भयो होला जस्तो फिलिङ आउँछ, जसरी उहाँले भन्नुभयो मामा घर गएँ भनेर होइन।
सो अब यही कुरा गर्दा गर्दा चाहिँ अब हाम्रो अर्को कलर लिने बेला भएको छ, उहाँलाई स्वागत गरिहालौँ। हेलो,
नमस्कार।
हेलो दिदी,
नमस्ते।
हजुर भाइ।
नमस्कार दिदी।
हजुर, हजुरको शुभ नाम?
Hello
hello
hello.
Hello, सुनिरहनु भएको छ हामीलाई? ए ला, लाइन कट भयो।
ल फोनै काट्यो।
त्यो चाहिँ अब लास्ट कलर थियो है, यो चाहिँ लास्ट कल थियो, तर पनि अब उहाँसँग कुराकानी चाहिँ गर्न पाएनौँ हामीले। But no worries, whoever you were, like अब तपाईँले हामीलाई कल ट्राई गरिदिनु भयो, धेरै धेरै धन्यवाद। तपाईँलाई चाहिँ 2075को चाहिँ धेरै धेरै शुभकामना।
अनि उहाँ जो पनि एनोनिमस हुनुहुन्थ्यो उहाँलाई चाहिँ होइन नयाँ वर्षको शुभकामना। उहाँको अब नाम जान्न पाएन, ठेगाना जान्न पाएन, but then still you tried, अनि त्यो नै हाम्रो लागि ठुलो कुरा हो। सो
ल लास्ट कलर, ओके, सो हामीसँग लास्ट कलर हुनुहुन्छ, उहाँसँग कुराकानी गरिदिइहालौँ छिटो छिटो है त। हेलो हेलो,
हेलो, नमस्कार।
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 निलम दिदी सन्चै हुनुहुन्छ?
एकदम एकदमै सन्चै। अब आज झन् न्यु इयरको दिन है।
हजुर, happy new year.
Thank you, thank you so much. अनि तपाईँलाई पनि 2075 सालको धेरै धेरै शुभकामना।
हस्, thank you. हस्, thank you. अघिदेखि ट्राई गर्दा गर्दा बल्ल लाग्यो फोन।
र तपाईँकै फोन लाग्नको लागि बिचरा हाम्रो अघिको कलरको चाहिँ फोन काटेको रहेछ।
त्यही त, फोन ट्याक्क काट्यो क्या, थाहा छ मलाई।
त्यही भने
Okay, so you are a lucky one.
आज न्यु इयर स्पेसल भएछ तपाईँको चाहिँ।
हजुर। आज न्यु इयर एकदम राम्रो भयो, रमाइलो भयो।
ओके, सो हजुरको शुभ नाम भनिदिनुहोस् न त।
मेरो रविना भट्टराई, सोलुखुम्बुबाट।
सोलुखुम्बुबाट।
ओ रविनाजी।
हजुर, मैले अप्रिल फुलको डे पनि कल गरेको थिएँ नि त।
ए ओके
हजुर हजुर, अलिअलि मलाई सोलुखुम्बु भनेपछि मैले सम्झेँ कि तपाईँलाई।
ए हजुर।
हजुर।
ओके, सो अप्रिल फुल पनि मनाउनु भयो, अब आज चाहिँ न्यु इयर पनि मनाउनु भयो, कसरी मनाउनु भयो त हजुरले?
न्यु इयर बिहानै नुहाइ धुवाइ गरेँ होइन, अनि घरमै बसेँ, त्यही टिभी हेर्दै बसेँ, त्यही हो, कहीँ गइनँ म।
ओके, सो नेपालीहरूले चाहिँ न्यु इयर्समा चाहिँ नुहाइ धुवाइ गर्दो रहेछ भन्ने कुरा चाहिँ मैले आज थाहा पाएँ होइन।
त्यो
त्यही त।
चाहिँ नेसनल, अब त्यो नेसनल काम हो होइन, सबै नेपालीहरूको चाहिँ न्यु इयरको दिन चाहिँ ननुहायो भने चाहिँ होइन धेरै नै गाली खाइन्छ।
हजुर। हजुर, त्यही त।
त्यही पनि अब आज स्याटरडे पऱ्यो, शनिबार चाहिँ नेपालीहरूले चाहिँ नुहाउनु नै पर्छ भन्ने कुरा चाहिँ थाहा छ कि त्यो चाहिँ होइन।
अनि
त्यो चाहिँ वर्ल्ड वाइड फेमस छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यही। अनि नयाँ कपडा पनि लगाएँ। आज नयाँ कपडा लगायो भने वर्षभरि त्यो लगाउनु पाइन्छ भन्ने पनि छ नि, त्यही
हो
अह
भएर।
हजुर,
अह
हजुर।
हामी पनि विश्वास राख्छौँ त्यो कुरामा होइन, त्यही भएर
विश्वास राख्छौँ हामी त्यो कुरामा।
हजुर।
मैले पनि आज नयाँ
ओके, सो त्यसो भए अब त्यो भनिन्छ नि होइन, अब नयाँ कपडा लगाउँदा हामी एकदम खुसी हुन्छौँ नि त होइन।
हजुर हजुर।
अब नुहाइ धुवाइ गर्दा एकदमै फ्रेस भइयो होइन, अब भगवान्लाई जस्तो ढोग्दाखेरि पनि, अब प्रे गर्दाखेरि पनि केही कुरा ए अब नयाँ साल हो, नयाँ चिजहरू अब आफूले केही काम गर्न लागेको छौँ भने पनि अब त्यसको लागि चाहिँ एउटा आशीर्वाद माग्दै होइन, त्यो चाहिँ एउटा पोजिटिभिटीको साथमा चाहिँ अगाडि बढ्छौँ हामी।
हजुर। हजुर। हजुर।
सो अब आज अब धेरै समय त छैन हामीसँग है, अब निलम दिदीसँग पनि कुराकानी गर्नुभयो।
हजुर।
सो आज
हजुर। नटु दिदी आउनु भएन आज?
को दिदी?
नट्टु।
नट्टु दिदी, ओके। उहाँ चाहिँ हिजो एकदम धेरै नै पार्टी गर्नुभयो र आज सुतिरहनु भएको छ।
नट्टु। उहाँ चाहिँ भोलि आउनुहुन्छ।
ए हजुर हजुर।
होइन होइन, जिस्किरहेको। उहाँ चाहिँ आज प्रोग्राममा हुनुहुन्छ, सो भोलि आउनुहुन्छ है।
ए हजुर हजुर हजुर।
सो आज कुनै के अरे मेसेज छ भने भनिदिनुहोस् न त।
मेसेज अब मलाई चिन्ने सबैजनालाई 2075को many many happy new year भन्न चाहन्छु।
हजुर,
Okay, thank you so much,
अनि तपाईँहरूलाई पनि happy new year.
Thank you.
thank you. ल अब नेक्स्ट टाइम कल गर्नुहोस् है त।
हजुर हस्, thank you.
हस्,
Okay, bye bye.
हजुर, By.
By.
Okay, so धेरै समय त छैन हामीसँग, त्यही भएर सबैजनालाई चाहिँ जो जसले हामीलाई हेर्दै हुनुहुन्छ, जो जसले हामीलाई हेर्दै हुनुहुन्न, जसले हामीलाई माया गर्नुहुन्छ, जसले चाहिँ अलिकति माया गर्नु हुँदैन, चित्त
चित्त बुझाउनुहुन्न हामीसँग।
हामीले चित्त बुझाउन सकेन, उहाँहरू सबैजनालाई चाहिँ अब सुस्वास्थ्यको चाहिँ कामना होइन। र तपाईँहरू सबैजनाले जे जे गर्दै हुनुहुन्छ यो नयाँ सालमा चाहिँ तपाईँले जे जे नयाँ कामहरू गर्ने भनेर सोचिरहनु भएको छ या त पुरानो कामहरू जुन जुन पनि बिग्रिरहेको छ त्यो चाहिँ सबै सप्रोस् र आफ्नो लाइफमा चाहिँ एकदमै पोजिटिभ कुराहरूले चाहिँ भरियोस् भन्ने चाहिँ हामीले शुभकामना दिन चाहन्छौँ।
यस, यो नयाँ वर्ष 2075 चाहिँ पक्कै पनि हामी सबैजनाको लागि एकदमै एकदमै राम्रो होस् भन्ने हामीले चाहिँ आशा राखिरहेको छौँ होइन। सो let's hope कि यो इयर पक्कै पनि राम्रो होस् नेपाल र नेपालीहरूको लागि।
यस, फिङ्गर क्रस्ड होइन, के अरे हामी मात्र होइन कि हाम्रो देश पनि अगाडि बढोस्, राइट?
फिङ्गर क्रस। यस,
ओके, सो यही भन्दै thank you so much for calling us र thank you so much for your love and thank you so much for your calls too. र आगामी दिनहरूमा पनि तपाईँको मायाहरू पाउने भनेर चाहिँ हामी आशा गर्छौँ
या एकदमै एकदमै आशावादी छौँ हामी त्यो कुराप्रति होइन।
एकदमै एकदमै धेरै। ओके, सो आजको लागि चाहिँ जान चाहन्छौँ। Always keep on smiling and always keep on loving yourself.
Keep on calling पनि के अझ call.
Yes, call.
अनि happy new year once again.
Yay! Bye.
Hello lovely people, this is me Neelam Chand, and if you do watch our show and love it, then do watch our episodes in Kantipur TV's YouTube channel. So do like it, share and subscribe. And also don't forget to like our Facebook page, which is called Kantipur.